सम्पूर्ण दर्शकवृन्द नमस्कार। अहिले म आइरहेको छु 37 नम्बर समष्टि दलपचन ग्राम पञ्चायत अन्तर्गत पर्ने अप्पर बिद्याङ कृषि विज्ञान केन्द्रमा आइरहेको छु। आज यो कृषि विज्ञान केन्द्र अनि हिल खासमल वेलफेयर एसोसिएसनको संयुक्त आयोजनामा वृक्षारोपण अर्थात् वन महोत्सव कार्यक्रम सम्पन्न हुँदैछ। यसर्थ आज यहाँको उत्तर बङ्गाल कृषि विज्ञान केन्द्रमा यहाँलाई लिएर किन यो कार्यक्रम गरिएको भन्ने विषयमा विशेष यहाँहरू सम्पूर्णलाई सोधेर तपाईँहरू समक्ष राख्नेछौँ। हेर्दै गर्नुहोला जनजनको भोलि।
केही हुँदैन, लगा ए रोहन, माटो लगा साइडबाट, अलिक घोचोमा रोपिस् न, ठिकै छ। तर अब हाल हाल, फुल तैँले तिमीहरूले रोपेको बाटोमा हेर्दै जानु डेली।
कोदाली चाहिने पछाडि छ ल छोरी।
सर नमस्कार।
नमस्कार।
सर, यो कृषि यो विश्वविद्यालयबाट के प्रोग्राम गरेको थियो अलिकति बताइदिनुहोस्।
यो आजको दिन, आज 24/6/2026, सदा वर्ष झैँ हामीले एउटा वृक्षारोपणको कार्यक्रम त गर्छौँ नै। कोही बेला इन्भाइरोमेन्टल डे पारेर, कोही बेला वन महोत्सवको छेक पारेर। तर योपालि चाहिँ पानी धेरै पर्यो यो अलगडा, यो दलपचन भेगमा, र बिरुवा पनि यही समय उपलब्ध भएकोले, राम्रो बिरुवा उपलब्ध भएकोले गर्दाखेरि आजको दिन चाहिँ हामीले यो वृक्षारोपण कार्यक्रमलाई चाहिँ हामीले यो सुचारू रूपले चलायौँ भनौँ न।
अच्छा सर, यो तपाईँले यो वृक्षारोपण कार्यक्रम मात्र नभएर यो पछिको एउटा भाषणहरूमा, सम्भाषणहरूमा धेरै राम्रो राम्रो कुरोहरू गर्नुभएको थियो नि, मतलब यो कृषि क्षेत्रलाई अनि विभिन्न कुरो इन्भाइरोमेन्टको विषयमा धेरै कुरोहरू राख्नुभयो नि, यो विषयहरू चाहिँ के रहेको छ अलिकति हाम्रो दर्शकहरूले पनि बुझोस् न।
हवस्, राम्रो, धेरै राम्रो प्रश्न। यस अगाडिको क्वेसनमा, प्रश्नमा अलिकति जोड्न चाहन्छु। यो कार्यक्रम गर्नुको कारण चाहिँ दलपचन तपाईँको कालिम्पोङ बजारदेखि 10 किलोमिटर टाढा मात्रै हो र पहिला चाहिँ धेरै बाटोघाटो असुविधा भएकोले गर्दाखेरि त्यस्तो आउजाउ चहल पहल थिएन। तर अहिले त अब बाटोघाटो पनि भयो, मानिसहरूको आउजाउ चहल पहल छ र हामीले दलपचन म आएदेखि दलपचन फार्मलाई धेरै उन्नति गर्ने चेष्टा त गरियो। त्यति बेला म आउँदाखेरि झन्डै 17-18 जना कर्मचारीहरू थिए, उहाँहरूलाई लिएर धेरै काम गरेँ। त्यो बिचमा धेरैवटा सरकारले प्रोजेक्ट पनि दिए र कर्मचारी बेसी भएकोले गर्दा त्यसलाई सफल पुर्याउनुमा पनि म सक्षम भएँ। तर बिस्तारै बिस्तारै के भयो भने एउटा त सरकारी कर्मचारीहरू 60 वर्ष पुगेपछि, मियाद पुगेपछि हामी रिटायर हुनै पर्छ, उहाँहरू रिटायर हुँदै गएपछि। तर अहिले चाहिँ कर्मचारीको सङ्ख्या धेरै नगण्य, 2 जना मात्रै हुनुहुन्छ र अहिले धेरै काम कुरोमा चाहिँ अलिकति कम्ती नै छ। र पनि हाम्रो चेष्टा मास्टर रोलमा पनि लिएर किवीहरू जस्तै फलहरूमा किवी, अर्को एप्पलहरू ल्याएर गर्दैछौँ र अन्नबालीहरूमा अझै अदुवा, हर्दी, डल्ले खोर्सानी, माने बिरुवाहरूमा कोपी, कोपीमा फुलकोपी, बन्दकोपी, ब्रोकोली, टमाटर, यी धेरै प्रकारको अन्नबालीको तपाईँको सिडलिङ बिरुवाहरू सबै तयारी गरेर हामी आफ्नो कार्यक्रमलाई अघि चाहिँ बढाउँदैछु। तर हजुर
सर सुन्नुहोस् न, यो तपाईँले भन्दा भन्दै तपाईँको एउटा सानो बात गर्नु मन लाग्यो है। अघि भन्नुहुँदै थियो 60 एकड़ है जमिन छ है यो फार्मको, अनि 60 एकड़ जमिनमा केही कुरोको कमी कमजोरीहरूको पनि तपाईँहरूले बताउनु हुँदै थियो नि त।
हजुर हजुर हजुर,
तपाईँहरू दुईजना कर्मचारी मात्रै छ, तर यत्रो भव्य कुरोहरूलाई चाहिँ तपाईँहरूले कुन प्रकारले चाहिँ सम्हालिरहनु भएको छ?
दुःख त धेरै नै छ। 60 चाहिँ एउटा राउन्ड फिगरमा भनेको, एक्ज्याक्ट फिगर चाहिँ 58.96 एकड़ छ। जस्तै यहाँको एउटा दलपचन फार्म माथिल्लो भनिन्छ, टेम्परेट र सब ट्रपिकल दुईवटा जोनमा छुट्याएको छ, तल 9 गरे छ अनि तल उताबाट जानुभयो भने बिद्याङपट्टिबाट जानुभयो भने 10 एकरे जमिन त्यहाँनिर छ र टोटल मिलाएर 58.96 एकर हाम्रो हो। तर जमिन ठुलो भए तापनि कर्मचारी कम्ती छ है। र म के भन्न चाहन्छु भने सरकार पक्षले पनि यस्तो राम्रो ठाउँलाई अलिकति ध्यान दिनुपर्छ है। हामी त अब काम गरेर 60 वर्ष पुगेपछि हामी अवकाश लिने हो र अब यस्तो राम्रो जग्गालाई अझै उन्नति विकास गर्नुपर्ने चाहिँ मेरो व्यक्तिगत विषय हो।
हजुर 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 अच्छा।
हुन त म कुनै माने हाम्रो युनिभर्सिटीसँग संलग्न छु, मैले सबै युनिभर्सिटीलाई त्यो माने बोकेर त भन्नु सक्दिनँ, तर मेरो व्यक्तिगत म यहाँको छोरा भएकोले गर्दा, म यहाँको व्यक्ति भएकोले गर्दा, यो माटोमा जन्मेकोले गर्दाखेरि चाहिँ यस्तो ठाउँहरूको जगेरा विकास उन्नति चाहिँ गर्नुपर्ने नै हो।
अच्छा। अच्छा।
र म सम्पूर्ण कालिम्पोङवासी, दलपचनवासी र जति पनि ओहदामा बस्नुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पनि यो दलपचन फार्मलाई चाहिँ अलिकति उहाँको सानो नजर यहाँ माथि राखिदियो भने सायद दलपचन फार्मले भविष्यमा धेरै उन्नति पनि गर्छ र कर्मस्थानको पनि अलिकति त्यहाँ ठाउँ बनिन्छ जस्तो मलाई लागेको छ। यो चाहिँ 1965-66 ग्याजेट नोटिफिकेसन 1965-66कोमा हेर्नुभयो भने एकजना बाहिरकै व्यक्ति अङ्ग्रेज नै हुनुहुन्छ, उहाँले नै यो यहाँको रैथानेहरूकोबाट जमिनहरू लिएर यसलाई यो ठुलो एउटा फार्म माने उहाँको अधीनमा राख्नुभएको थियो।
अच्छा।
तर पछि गभर्मेन्ट अफ इन्डियाले नै यसलाई उहाँको तर्फबाट लिनुभयो र उहाँले पनि सहर्ष नै सरकारलाई दिनुभयो। र पहिला चाहिँ एउटा हर्टिकल्चर स्टेसन भनेर गरियो, त्यसरी चलाइयो संस्थालाई। त्यति बेला विधानचन्द्र कृषि विश्वविद्यालयको अन्तर्गत आउँदथ्यो यो फार्म। त्यसपछि 2001मा जब पुण्डीबाडीलाई सम्पूर्ण रूपले उत्तर बङ्ग कृषि विश्वविद्यालय अथवा नर्थ बेङ्गाल एग्रिकल्चर युनिभर्सिटीको हैसियत दियो, त्यसपछि यो फार्म पनि तपाईँको नर्थ बेङ्गाल एग्रिकल्चर युनिभर्सिटी अथवा उत्तर बङ्ग कृषि विश्वविद्यालयको अधीनमा गयो। त्यसपछि यसलाई धेरै प्रकारले डेमोन्स्ट्रेसन फार्म, हर्टिकल्चर इन्स्टिट्युट यसरी पाराले नामकरण गर्दै गर्दै जब उत्तर बङ्गको हातमा आएपछि चाहिँ एउटा सबैले दलपचनमा अवस्थित भएकोले गर्दाखेरि दलपचन फार्म भनेर नामकरण गरियो है। अनि यहाँनिर अब गर्न त धेरै सकिन्छ। हेर्नुहोस्, पहिला पनि जब म त्यति बेला त यहाँबाट कुलो काटेर पनि 9 एकरमा धान सान लगाउँथे, तल गएर माने के भन्छ दाईँहरू पनि गरिन्थ्यो, मजा गरिन्थ्यो। अब तपाईँ कर्मचारी बेसी हुँदा, तर अहिले कर्मचारी घट्यो, धानहरू पनि लाउन छोडियो। अब मलाई चाहिँ लाग्छ मैले गर्नुसम्म त अब गर्दैछु र भविष्यमा आउने जिनिसहरू जति छ, जति जति रिसर्चले मलाई भन्छ, मलाई पनि इन्स्ट्रक्सन हुनु पर्यो, मलाई पनि निर्देश आउनु पर्यो। जस्तै यो मैले किवी एकजना हाम्रो आइसिआरका माने उयो हुनुहुन्थ्यो, तपाईँ एडभाइजर हुनुहुन्थ्यो, उहाँले नै मलाई एडभाइस गर्नुभएको थियो, तिमी दिराङ जाऊ, दिराङबाट यहाँको क्लाइमेट हेर्दाखेरि दिराङसँग मिल्छ र दिराङबाट लिएर आएर यहाँ किवी गर भन्दाखेरि किवी फ्रुटफुल भयो, यहाँ सक्सेस छ। यसलाई चाहिँ म मान्छु सुन्तलाको रिप्लेसमा अहिले जुन प्रकारको सुन्तलामा खेतीमा ह्रास आउँदैछ त्यसको रिप्लेसमा किवी गर्नु सकिन्छ यहाँको खेती गर्ने दाजुभाइहरूले। यो एप्पल पनि जुन चाहिँ एना स्कारलेट भेराइटीहरू छ, योलाई पनि अलिकति राम्रोसँगले त्यो फललाई चाहिँ टेस्ट गरेर यसको स्ट्यान्डर्डाइजेसन गर्नु सक्यो भने चाहिँ त्यसको मापदण्ड लिएर यो चाहिँ अब बजारमा चल्ने रहेछ भने चाहिँ यसलाई पनि अझै उन्नत गरेर कृषक दाजुभाइहरूले यो एप्पललाई पनि आफ्नो व्यवसायमा ल्याउन सकिन्छ। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु दलपचन फार्म कृषि विज्ञान केन्द्र उत्तर बङ्ग कृषि विश्वविद्यालयको तर्फबाट आज यो प्रोग्राम मैले गर्न सकेँ, यसको लागि युनिभर्सिटी कर्तृपक्षलाई पनि धन्यवाद दिन चाहन्छु। साथसाथमा आज जति पनि मैले सर्ट नोटिसमा 2-3 दिनको सर्ट नोटिसमा मैले जतिजनालाई मैले निम्त्याएँ, हाम्रा एमएलए विधायकज्यू हुनुहुन्थ्यो भरत सरलाई पनि बोलाएको थियौँ, तर उहाँको व्यस्तता हुनुहुन्छ, अहिले विधानसभा चलिरहेको छ बजेट सेसन, र त्यहाँ उहाँको उपस्थिति अनिवार्य थियो र उहाँ उपस्थिति दिनु सकेन। र यसमा हामीले अझै अरू गण्यमान्य व्यक्तिहरू थिए, शरद गुरुङ, प्रोफेसर शरद गुरुङ, प्रोफेसर विनयराज शर्मा, उहाँहरू दुवैजना रिजनल रिसर्च स्टेसन हिल जोनबाट अनि डिपार्टमेन्ट अफ फरेस्ट पखानसरी रेन्जबाट र दुवै headmaster and headmistress Dalapchand Junior Basic High School र दलपचन्द प्राइमेरी स्कुलबाट पनि उहाँलाई पनि निम्त्यायौँ। र प्रधान पक्षबाट दुवैजना स्मित रजनी प्रधान र दिव्या गुरुङलाई पनि हामीले यसमा बोलाएका थियौँ र राजेश राई मण्डलज्यूलाई पनि बोलाएका थियौँ। उहाँ आउनु सक्नु भएन, तर उहाँले एकजना रिप्रेजेन्टेटिभ पठाइदिनु भयो। यसको लागि म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र अहिलेको छेकमा तपाईँको बुथ प्रेसिडेन्ट अब तपाईँ युवा शक्ति भनिन्छ, उहाँका संयोजक हुनुहुन्छ मोटे सिन्चेरीज्यू, उहाँलाई पनि बोलायौँ। र दलपचनमा एउटा संस्था छ जनकल्याण सङ्घ, उहाँका प्रेसिडेन्ट हुनुहुन्छ, सभापति हुनुहुन्छ केबी गुरुङ, उहाँलाई निम्त्यायौँ। र हिल खासमल वेलफेयर एसोसिएसन कालिम्पोङ, उहाँहरू हामीसँग सधैँ नै एउटा पार्टनरमा काम गर्नुहुन्छ, पार्टनरसिपमा काम गर्नुहुन्छ, जसमा माने पार्टनरसिप भन्दाखेरि यस्तो ठुलो डरलाग्दो पार्टनरसिप होइन, हामी उहाँलाई एउटा रिक्वेस्ट चाहिँ चढाउँछ तपाईँहरूको तर्फबाट, माध्यमबाट हामी बिरुवाहरू राम्रो राम्रो बिरुवा, हामीलाई त सबै बिरुवा कहाँ पाउँछ के पाउँछ याद हुँदैन, तर उहाँहरू चाहिँ यो रुखपातसँग जडित भएकोले गर्दाखेरि उहाँलाई रिक्वेस्ट गर्छौँ र उहाँले नै यसमा हामीलाई बिरुवाहरू प्रदान गरिदिनुहुन्छ। र आज चाहिँ यसको लागि उहाँहरूले कुलदीप विकेलाई जिम्मेवारी दिनुभएको थियो र कुलदीप विकेले नै ल्याइदिनु भएको। र म सम्पूर्ण हिल खासमल वेलफेयर एसोसिएसनका सम्पूर्ण सदस्य पदाधिकारी सबैलाई म धन्यवाद दिन चाहन्छु। र जुन चाहिँ वृक्षारोपण गरेर आफ्नो जुन चाहिँ कालिम्पोङको जुन चाहिँ गरिमय वातावरण छ, लोभलाग्दो मनमोहक यहाँको जुन चाहिँ वातावरण छ, जलवायु छ, यसलाई बचाइराख्ने म सबैलाई निवेदन गर्न चाहन्छु। तपाईँको जनजनको बोली च्यानलको तर्फबाट सबैलाई यो म अनुरोध गर्न चाहन्छु।
Thank you sir.
Thank you.